तपाईहरू सबैलाई जय मसीह। हाम्रो आफ्नै आत्मिक परिवार विश्वासको आवाजमा तपाईहरू सबैलाई हृदयदेखि नै स्वागत छ। म आशा गर्दछु तपाईहरू सबै प्रभुको अनुग्रहमा आनन्दित र सुरक्षित हुनुहुन्छ। आज हामी एउटा यस्तो विषयमा कुरा गर्न गइरहेका छौँ जसले तपाईको घरको वातावरण र तपाईको जीवनको दिशालाई पूर्ण रूपमा बदल्न सक्छ। के तपाईले कहिले महसुस गर्नुभएको छ कि कतिपय बिहानीहरू निकै भारी हुन्छन्? आँखा खुल्ने बित्तिकै हिजोका अधुरा कामहरू, आर्थिक अभावका चिन्ताहरू वा पारिवारिक कलहका यादहरूले हामीलाई घेर्न आइपुग्छन्। हामी कतिपय अवस्थामा यति हतारमा हुन्छौँ कि सृष्टिकर्तालाई धन्यवाद भन्न समेत बिर्सिन्छौँ र आफ्नो दिनको लगाम आफ्नै हातमा लिएर दौडिन खोज्छौँ। तर सत्य यो हो, जबसम्म हामी हाम्रो दिनको पहिलो प्रहरलाई स्वर्गको सिंहासनसँग जोड्दैनौँ, तबसम्म हाम्रो बाँकी दिन केवल एउटा सङ्घर्ष मात्र बन्न पुग्छ। बाइबलले भन्छ, मलाई प्रेम गर्नेहरूले मलाई प्रेम गर्दछु र मलाई बिहानै खोज्नेहरूले मलाई भेट्टाउनेछन्। आज म तपाईहरूका लागि एउटा यस्तो आत्मिक कुञ्जी लिएर आएको छु जसले तपाईको जीवनको बन्द ढोकाहरू खोल्ने सामर्थ्य राख्छ। आज हामी ती पाँचवटा विशेष प्रार्थनाहरूका बारेमा चर्चा गर्नेछौँ जसले तपाईको बिहानीलाई केवल दिनको सुरुवात मात्र होइन, बरु एउटा दैवी शक्ति र आशिषको फोहरा बनाइदिनेछ। यदि तपाईँ आफ्नो जीवनमा वास्तविक शान्ति र उन्नति चाहनुहुन्छ भने यी पाँच प्रार्थनाहरूलाई आफ्नो जीवनको अटुट हिस्सा बनाउनुहोस्। आउनुहोस्, हामी यस आत्मिक रहस्यभित्र प्रवेश गरौँ। दीनता र समर्पण, प्रार्थनाको साँचो जग। प्रियहरू, सबैभन्दा पहिलो र महत्त्वपूर्ण कुरा, जब हामी हरेक बिहान परमेश्वरको पवित्र उपस्थितिमा आउँछौँ, हामी एउटा दीनता र पूर्ण समर्पणका साथ आउनुपर्छ। हाम्रो अहंकारलाई त्यागेर एउटा सानो बालकले झैँ आफ्ना दुवै हात उहाँको अगाडि फैलाउनुपर्छ, किनकि जब हामी उहाँको सामु रित्तो भएर उभिन्छौँ, तब मात्र उहाँले हामीलाई आफ्नो आशिष र अनुग्रहले भर्नुहुन्छ। सोच्नुहोस् त, हामी मानिसहरू कति कमजोर छौँ, हाम्रा सीमाहरू कति स्पष्ट छन्। कतिपटक हामी गल्तीहरू गर्छौँ र परमेश्वरको अनुग्रह बिना केही पनि गर्न सक्दैनौँ। तर परमेश्वर हामीमाथि अनुग्रह गर्नुहुन्छ, आफ्नो दया वर्षाउनुहुन्छ र हामीलाई हरेक नयाँ दिनको साथ एउटा नयाँ अवसर दिनुहुन्छ। जब तपाईँ बिहान उठ्नुहुन्छ र आफ्ना आँखाहरू खोल्नुहुन्छ, तब सबैभन्दा पहिले आफ्नो हृदयमा भन्नुहोस्, हे जीवित परमेश्वर, म आजको यो सुन्दर नयाँ दिनको लागि तपाईँलाई धन्यवाद दिन्छु। म आज सुरक्षित बिउजिए, यही नै तपाईँको अनमोल वरदान हो प्रभु। तपाईँले आज मलाई नयाँ प्राण र सास दिनुभयो, यो केवल तपाईँको अपार दयाले गर्दा हो। प्रभु, हिजो मैले के गरेँ, कस्तो रहेँ वा के कस्ता गल्तीहरू गरेँ, म ती सबैलाई तपाईँकै पवित्र चरणमा राख्दछु। म आफ्ना कमजोरीहरूलाई त्यागेर आज तपाईँको नयाँ अनुग्रह र प्रेमलाई आफ्नो जीवनमा स्वागत गर्दछु। आमीन। यो नम्रताले भरिएको प्रार्थनाले हाम्रो दिनको सुरुवात एउटा सही दृष्टिकोणबाट गराउँछ। यसले हामीलाई याद दिलाउँछ कि हामीसँग जे जति छ त्यो परमेश्वरको तर्फबाट हो र उहाँ बिना हामी केही पनि होइनौँ। अब म तपाईँसँग अनुरोध गर्दछु कि यी पाँच प्रार्थनाहरूलाई केवल सुनेर मात्र नछोड्नुहोस्, यसलाई आफ्नो दिनचर्याको अभिन्न अङ्ग बनाउनुहोस्। बिहान उठ्ने बित्तिकै सबैभन्दा पहिले तपाईँको ध्यान परमेश्वरतर्फ होस्। अलार्म बज्यो, आँखा खुल्यो भने बस आफ्नो मनमा सबैभन्दा पहिले प्रभुको स्मरण गर्नुहोस्। यो क्रमलाई तपाईँ आफ्नै शब्दमा ढाल्न सक्नुहुन्छ। परमेश्वरले हाम्रा शब्दहरूको बनावट वा भाषाभन्दा बढी हृदयको सच्चाइ हेर्नुहुन्छ। याद राख्नुहोस्, प्रार्थना एउटा जीवन्त कुराकानी हो। जब तपाईँ यी पाँच प्रार्थनाहरू पूरा गर्नुहुन्छ, तब थोरै रोकिएर परमेश्वरको आवाज सुन्ने पनि कोसिस गर्नुहोस्। प्रार्थनाको वास्तविक अर्थ केवल बोल्नु मात्र होइन, सुन्नु पनि हो। चाहे 15 मिनेट पहिले उठ्नुहोस्, तर परमेश्वरसँगको त्यो 15 मिनेटले तपाईँको दिनको दशा र दिशा दुवै बदल्न सक्छ। मलाई थाहा छ, तपाईँहरूमध्ये कतिपयले भन्नुहुनेछ, हामी त सधैँ प्रार्थना गर्छौँ, तैपनि हाम्रा समस्याहरू किन सकिँदैनन्? प्रियजनहरू, परमेश्वरले यो प्रतिज्ञा कहिल्यै गर्नुभएको छैन कि प्रार्थना गर्ने बित्तिकै तपाईँको जीवनबाट सबै चुनौतीहरू जादुमय ढङ्गले हराउनेछन्। तर उहाँले यो प्रतिज्ञा पक्कै गर्नुभएको छ कि ती आँधी र तुफानहरूका बीचमा उहाँ तपाईँको साथमा हुनुहुनेछ। याद राख्नुहोस्, यो संसार केवल भौतिक चुनौतीहरूको मैदान मात्र होइन, यो एउटा आध्यात्मिक युद्ध पनि हो। प्रियहरू, याद राख्नुहोस्, अन्धकारका शक्तिहरू सधैँ यही ताकमा हुन्छन् कि कसरी तपाईको मनको शान्तिलाई भङ्ग गरौँ, कसरी तपाईको स्वास्थ्य र सम्बन्धहरूमा विष घोलौँ। शत्रुले सधैँ मौका खोजिरहेको हुन्छ, तर जब हामी प्रभुको सुरक्षाको घेराभित्र रहन्छौँ, उसको कुनै पनि चाल सफल हुन सक्दैन। तर जब तपाईँ आफ्नो दिनको सुरुवात परमेश्वरको शरणबाट गर्नुहुन्छ, तब तपाईँ कुनै साधारण सुरक्षामा होइन, बरु ब्रह्माण्डकै सर्वोच्च शक्तिको अदृश्य कवचभित्र सुरक्षित हुनुहुन्छ। उहाँको उपस्थिति नै तपाईको सबैभन्दा ठूलो विजय हो। प्रियहरू, बाइबलको त्यो शक्तिशाली र जीवित सत्यलाई आज आफ्नो हृदयमा गहिरोसँग गाड्नुहोस्। यदि परमेश्वर हाम्रा साथमा हुनुहुन्छ भने हाम्रो विरुद्धमा खडा हुने आँट कसको छ र? जब सृष्टिकर्ता स्वयं तपाईको पक्षमा हुनुहुन्छ भने संसारको कुनै पनि शक्तिले तपाईलाई हराउन सक्दैन। याद राख्नुहोस्, उहाँको उपस्थिति नै तपाईको जीवनको सबैभन्दा ठूलो र अन्तिम विजय हो। तेस्रो प्रार्थनाको सम्बन्ध हाम्रो विचार र भावनाको शुद्धिकरणसँग छ। धेरै पटक हामी बिहान उठ्ने बित्तिकै नकारात्मक विचारहरूले घेरिन्छौँ। कहिले कुनै व्यक्तिप्रति तितोपन, कहिले आफ्नो भविष्यलाई लिएर चिन्ता। यस्तोमा बिहान सबैभन्दा उत्कृष्ट प्रार्थना हो, हे मेरो प्यारो प्रभु, मेरो हृदयलाई तपाईकै पवित्र उपस्थितिमा शुद्ध पारिदिनुहोस्। मेरा पुराना सोचहरूलाई हटाएर मलाई नयाँ, सकारात्मक र सुन्दर विचारहरूले भरिदिनुहोस्। प्रभु, मलाई आज तपाईकै आत्मिक दृष्टि दिनुहोस्, ताकि म आफ्नो जीवन र परिस्थितिहरूलाई तपाईकै नजरबाट देख्न सकौँ। मलाई आफ्नो अगाध प्रेमले यसरी भरिदिनुहोस् कि मैले यो संसार र हरेक व्यक्तिलाई तपाईकै करुणा र प्रेमको नजरले हेर्न सकौँ। आमीन। चौथो प्रार्थनाको कुरा गर्दा यसको सम्बन्ध हाम्रो आशिष र हाम्रा आवश्यकताहरूसँग छ। बिहानको समयमा परमेश्वरसँग भन्नुहोस्, हे प्रभु, तपाईले मेरा हरेक आवश्यकताहरू पूरा गर्नुहुन्छ। तपाईले मेरो परिवारको हेरचाह गर्नुहुन्छ। तपाई मेरो कामकाज, मेरो व्यवसाय, मेरो शिक्षा, मेरो करियर र मेरा सम्बन्धहरूमा आफ्नो आशिष खन्याउनुहोस्। मलाई तपाईको उपस्थिति हरेक काममा महसुस होस्। प्रियहरू, सधैँ याद राख्नुहोस्, परमेश्वर केवल सृष्टिकर्ता मात्र हुनुहुन्न, उहाँ त एक अत्यन्तै प्रेमी पिता हुनुहुन्छ। उहाँ आफ्ना सन्तानहरूलाई भन्नुहुन्छ, माग त तिमीहरूलाई दिइनेछ, खोज त तिमीहरूले भेट्टाउनेछौ। तर यो माग कुनै लोभ वा स्वार्थले भरिएको नहोस्, बरु यो बुझाइले भरिएको होस् कि जे पनि हामीले पाउँछौँ त्यो परमेश्वरको उपहार हो। अब पाँचौं प्रार्थना, जसलाई बोल्ने बित्तिकै तपाईको मनमा एउटा नयाँ आशा र बोलावटको सञ्चार हुनेछ। बिहान उठेर भन्नुहोस्, हे परमेश्वर, आज तपाईँ मलाई आफ्नो राज्यको लागि उपयोग गर्नुहोस्। म तयार छु, मलाई निर्देशन दिनुहोस्, मेरो अगुवाई गर्नुहोस्। जहाँ तपाईँ मलाई चाहनुहुन्छ त्यहाँ मलाई लैजानुहोस्। यो प्रार्थना परमेश्वरको हातमा आफ्नो जीवन पूर्ण रूपमा सुम्पिने गहिरो आत्मिक समर्पण हो। जब तपाईँ परमेश्वरलाई भन्नुहुन्छ कि प्रभु, मेरो जीवन तपाईँको हो, तब परमेश्वरले तपाईँको अगाडि यस्ता ढोकाहरू खोलिदिनुहुन्छ जुन तपाईँले सोच्नु भएको पनि हुँदैन। प्रियहरू, याद राख्नुहोस्, यी पाँच प्रार्थनाहरू केवल एक पटक बोलेर मात्र पुग्दैन। यो त एउटा दिनहुँको अभ्यासको कुरा हो। जसरी हाम्रो शरीरलाई जीवित राख्न हरेक दिन भोजनको आवश्यकता पर्छ, त्यसरी नै हाम्रो आत्मालाई बलियो बनाउन हरेक बिहान यो आत्मिक भोजनको जरुरत पर्छ। जब तपाईँ यसलाई आफ्नो जीवनको एउटा हिस्सा बनाउनुहुन्छ, तब मात्र तपाईँले ती ठूला र आश्चर्य कर्मका ढोकाहरू खुलेको देख्नुहुनेछ। धेरै मानिसहरूलाई यो अन्योल हुन्छ कि उनीहरू मेहनत पनि गर्छन्, प्रार्थना पनि गर्छन्, तैपनि किन ढिलाइ भइरहेको छ? म तपाईँलाई सम्झाउन चाहन्छु कि परमेश्वरले आफ्नो समयमा कार्य गर्नुहुन्छ र त्यो समय सधैँ उत्तम हुन्छ। उहाँका विचारहरू हाम्रो सोचभन्दा बाहिर छन्। प्रभुको ढिलाइ उहाँको इन्कारी होइन, उहाँको समय सधैँ सर्वोत्तम हुन्छ। त्यसैले बिहान जब प्रार्थना गर्नुहुन्छ, तब त्यो प्रार्थनाको अन्त्यमा एउटा वाक्य अझ थप्नुहोस्, हे प्रभु, मेरो होइन तर तपाईँकै इच्छा पूरा होस्। तब तपाईँको जीवनको जिम्मेवारी स्वयं परमेश्वरले लिनुहुन्छ। यो वाक्य नै तपाईँको विजयको सुरुवात हो। म तपाईँलाई एउटा सानो गवाही बताउन चाहन्छु। एउटा परिवार थियो जसको घरमा दिनदिनै झगडा हुन्थ्यो। बिहानको उज्यालोसँगै घरमा प्रेमको सट्टा कलह र विवाद सुरु हुन्थ्यो। एक दिन उनीको साथीले उनीहरूलाई भन्यो कि तपाईँ बिहान उठेर सबैभन्दा पहिले परमेश्वरलाई भेट्नुहोस् र यी पाँच प्रार्थनाहरू गर्नुहोस्। उनीहरूले बिहानको समयमा सँगै घुँडा टेकेर प्रार्थना गरे। केही हप्तामै उनीहरूले पाए कि झगडाहरू कम हुँदै गएका छन्, आपसी समझदारी बढ्दैछ। आज उनीहरूको घर परिवर्तन भएको छ। कलहको ठाउँमा आशिष र आँसुको ठाउँमा हाँसो छ। उनीहरू साक्षी दिन्छन् कि परमेश्वरको महिमा गर्नु नै जीवनको सबैभन्दा ठूलो आनन्द हो। अब म तपाईसँग अनुरोध गर्दछु कि यी पाँच प्रार्थनाहरूलाई केवल सुनेर मात्र नछोड्नुहोस्। यसलाई आफ्नो दिनचर्याको अभिन्न अङ्ग बनाउनुहोस्। बिहान उठ्ने बित्तिकै सबैभन्दा पहिले तपाईँको ध्यान परमेश्वरतर्फ होस्। अलार्म बज्यो, आँखा खुल्यो भने बस आफ्नो मनमा सबैभन्दा पहिले प्रभुको स्मरण गर्नुहोस्। यो क्रमलाई तपाईँ आफ्नै शब्दमा ढाल्न सक्नुहुन्छ। परमेश्वरले हाम्रा शब्दहरूको बनावट वा भाषाभन्दा बढी हृदयको सच्चाइ हेर्नुहुन्छ। याद राख्नुहोस्, प्रार्थना एउटा जीवन्त कुराकानी हो। जब तपाईँ यी पाँच प्रार्थनाहरू पूरा गर्नुहुन्छ, तब थोरै रोकिएर परमेश्वरको आवाज सुन्ने पनि कोसिस गर्नुहोस्। प्रार्थनाको वास्तविक अर्थ केवल बोल्नु मात्र होइन, सुन्नु पनि हो। चाहे 15 मिनेट पहिले उठ्नुहोस्, तर परमेश्वरसँगको त्यो 15 मिनेटले तपाईँको दिनको दशा र दिशा दुवै बदल्न सक्छ। मलाई थाहा छ, तपाईँहरूमध्ये कतिपयले भन्नुहुनेछ, हामी त सधैँ प्रार्थना गर्छौँ, तैपनि हाम्रा समस्याहरू किन सकिँदैनन्? प्रियजनहरू, परमेश्वरले यो प्रतिज्ञा कहिल्यै गर्नुभएको छैन कि प्रार्थना गर्ने बित्तिकै तपाईँको जीवनबाट सबै चुनौतीहरू जादुमय ढङ्गले हराउनेछन्। तर उहाँले यो प्रतिज्ञा पक्कै गर्नुभएको छ कि ती आँधी र तुफानहरूका बीचमा उहाँ तपाईँको साथमा हुनुहुनेछ। हामी बाइबलमा देख्छौँ, जति पनि पात्रहरू सफल र फलदायी भए, उनीहरूले आफ्नो दिनको सुरुवात परमेश्वरसँगै गरे। राजा दाउद बिहानै वीणा बजाएर प्रभुको स्तुतिमा हराउँथे। अझ सबैभन्दा ठूलो उदाहरण त स्वयं प्रभु येशू हुनुहुन्छ, जो बिहान मिरमिरेमै एकान्त ठाउँमा गएर आफ्नो पितासँग कुरा गर्नुहुन्थ्यो। अन्तमा मेरो तपाईँहरू सबैलाई एउटै बिन्ती छ, आजैदेखि, अहिल्यैदेखि यी पाँच प्रार्थनाहरू सुरु गर्नुहोस्। 1, कृतज्ञताको प्रार्थना। 2, सुरक्षाको प्रार्थना। 3, मनको नवीकरणको प्रार्थना। 4, आशिषको प्रार्थना। 5, समर्पणको प्रार्थना। जब तपाईँ यी पाँच कडीहरूलाई आफ्नो बिहानीसँग जोड्नुहुन्छ, तपाईँको जीवनमा एउटा यस्तो शान्ति छाउनेछ जसलाई संसारले न त बुझ्न सक्छ, न त खोस्न नै। विश्वास गर्नुहोस्, उहाँ तपाईँको साथमा हिँड्नुहुनेछ, तपाईँलाई डोर्याउनुहुनेछ। आउनुहोस्, आजैबाट परमेश्वरको नजिक जाने यो पवित्र कदम चालौँ। प्रभुले तपाईँहरूलाई सधैँ आशिष दिउन्। आमेन।